एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। कमल 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट पनि तपाईले इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न तपाईले हाम्रो Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा वडाका पछिल्ला गतिविधिलाई समेटेर हामीले यसपालिको विषयवस्तु निर्धारण गरेका छौँ। वडा अध्यक्ष नरेन्द्र भट्टराईले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा विपन्न बीमा कार्यक्रम जुन छ स्वास्थ्य बीमाको वडाले बजेट विनियोजन गरेको छ र पालिकाबाट पनि जसका लागि बजेट विनियोजन भएको छ र यो काम विपन्नको बीमा गर्ने काम 80% सम्पन्न भएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कमल 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराई।
नमस्कार, म नरेन्द्र भट्टराई, कमल गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। कमल गाउँपालिका वडा नम्बर 6 ले विपन्न नागरिकहरूको लागि स्वास्थ्य बीमा गर्नको लागि वडा स्तरीय बजेटबाट 75 परिवारलाई स्वास्थ्य बीमा गराइदिने गरी बजेट विनियोजन गरेको थियो आर्थिक वर्ष 80-81 मा भने गाउँपालिकाबाट पनि हामीलाई 54 जना कोटा प्राप्त भएको थियो र गाउँपालिकाबाट प्राप्त भएको 54 जनाको कोटा र वडाको 75 जनाको सहित 129 जनाको जुन यो स्वास्थ्य बीमा गराउने कार्यक्रम थियो, यस अन्तर्गत हामीले सबै टोल विकासबाट विपन्न परिवारहरू जो चाहिँ दैनिक जस्तो हस्पिटल धाइरहनु पर्ने त्यस्ता परिवार र जसले चाहिँ 3500 रुपियाँ खर्च गरेर बिमा गराउन नसक्ने त्यस्ता परिवारहरू छनौट गरेर पठाइदिनु भनेर हामीले प्रत्येक टोल विकासबाट 10-10 जनाको दरले माग गरेका थियौँ र उहाँहरूले पठाइदिएको लिस्टमध्येबाट बिमाको पनि अब त्यो साइकल साइकल हुन्छ, त्यही भएर असोज मङ्सिर साइकलमा सुरु हुने र फागुन साइकलमा सुरु हुने उहाँहरूको चाहिँ स्वास्थ्य बिमा हामीले गराइदिइसकेका छौँ। लगभग हाम्रो कोटाको 75% सम्मको हामीले बिमा गराइदिइसकेका छौँ भने अब बाँकी फेरि जेठ साइकलको सुरु हुनेहरूको अब यो पछाडि हुन्छ भने साउन भदौ साइकलको सुरु हुनेको बाँकी नै छ। त्यो टाइम पुगेपछि मात्रै रिन्यू गर्नुपर्ने भएकोले त्यसरी बाँकी रहेको छ र 75% जतिको चाहिँ हामीले स्वास्थ्य बिमा गराइदिइसकेका छौँ र जसले स्वास्थ्य बिमा लाभ लिनुभएको छ सबैलाई समेट्न सकिएको छैन र यो छनौट गर्दै गर्दाखेरि हामीले अघि नै मैले भने जस्तो जसलाई चाहिँ आवश्यक छ, जो चाहिँ हस्पिटल गइरहनु पर्ने छ त्यसलाई हेरेर टोल विकासको सिफारिसको आधारमा हामीले स्वास्थ्य बिमा गराइदिएको कुरा म जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिकाको पालिका स्तरीय योजनाबाट कमल 6 मा धर्म पौडेलको घर पश्चिम देवीथान सडक निर्माण सम्पन्न भएको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हामीले 80-81 को बजेट निर्माण गर्दै गर्दा केही भौतिक पूर्वाधारमा, केही स्वास्थ्यमा, कोही शिक्षामा, सामाजिक विकास आदि इत्यादिमा बजेट विनियोजन गरेका छौँ र भौतिक पूर्वाधार अन्तर्गत गाउँपालिकाबाट विनियोजित भएको धर्म पौडेलको घर पश्चिम कलभटदेखि देवीथान जाने सडक, जुन सडकलाई 5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो र उक्त सडक त्यति धेरै चलन चल्तीमा नरहेको, त्यहाँ उपभोक्ताले धेरै प्रयोग नगरेको र अगाडि पनि उक्त सडकमा लुज ग्राभेल गरिएको अवस्था थियो। र लुज ग्राभेलमाथि अब धेरै गाडी घोडा नचलेपछि त्यो स्वाभाविक रूपमा झार पलाउने हुन्छ र त्यही सडकलाई हामीले यसपालि जोतेर 5 लाख बजेटले साँच्चै उच्च स्तरीय ग्राभेल गर्दाखेरि भनेको अहिलेको दर भाउमा 400देखि 450 मिटरको मात्रै काम हुन्छ। तर हामीले अब त्यति धेरै चलन चल्तीको बाटो नरहेको र पहिले पनि लुज ग्राभेल भएको हुनाले त्यही ग्राभेललाई जोतेर अनि त्यसलाई चाहिँ माल थपेर अनि फेरि पेलेर त्यसलाई अलिकति उच्च स्तरीय मर्मत गरौँ भनेर लगभग 850देखि 900 मिटरको काम गर्ने काम गरेका छौँ। र त्यो काम गर्दै गर्दा अब पुरानो झार भएको बाटो जोतेर त्यहाँ माल हाल्दै गर्दा केही झारहरू त्यहाँ स्वाभाविक रूपमा रहेको छ। र यही विषयलाई अलिकति साथीभाइहरूले इस्टिमेट के हो, बजेट कति थियो, इस्टिमेट कस्तो थियो र इस्टिमेट अनुसारको काम भयो भएन भन्ने कुरा नबुझिकन अलिकति चाहिँ मिडियाबाजी गरिदिनु भएको मैले पाएँ। र मैले त्यही मिडियाबाजी गर्दै गर्दा पनि मैले लेखेको थिएँ, वास्तविकता बुझेर गरिदिनु भएको भए राम्रो हुन्थ्यो। हामीले गरेका कामको सबैले अन्धभक्त भएर समर्थन गर्नुपर्छ भन्ने होइन। हामीले गरेका काममा कहीँ कमजोरी छन् भने जनताले खबरदारी गर्नुपर्छ, त्यसका लागि म एकदमै ससम्मान स्वीकार गर्छु। तर त्यो वास्तविकता के हो बुझेर चाहिँ त्यो बुझ्दै गर्दा त्यहाँ कमजोरी भएको रहेछ भने हामीले पनि सुध्रिनुपर्छ। जनप्रतिनिधि भनेको सर्वेसर्वा होइन, जनप्रतिनिधिले जे गर्यो ठिक गर्यो भन्ने पनि होइन, तर गल्ती कमजोरी छ भने सुध्रिनुपर्छ। त्यसका लागि म जहिले पनि रचनात्मक सुझावको अपेक्षा गर्दछु। तर खालि मिडियाबाजी गरेर अनि एउटा प्राविधिक इस्टिमेट एउटा छ, काम सोही अनुसारको भएको छ, तर पनि एउटा चाहिँ विपक्षीको नजरले हेर्ने जुन परिपाटी छ त्यसलाई चाहिँ म अन्त्य गर्नको लागि यही मिडिया मार्फत सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु।
कमल 6 को रेन्जी चोकदेखि पञ्चकन्या जाने बाटो मर्मतको काम सम्पन्न गरिएको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हामीले योजनाहरू सञ्चालन गर्दै गर्दाखेरि अब यो 6 महिनाको पिरियडमा त्यति धेरै काम अघि बढिगएको अवस्था छैन। असोजसम्म त बर्खा भएकाले खासै काम पनि हुँदैन। असोज पछाडि पनि अब यो 2-3 महिनाको टाइममा त्यति धेरै योजनाहरू सम्पन्न भइगएको अवस्था छैन। अहिले आएर योजनाहरू सम्झौता लगभग सकिया छन्, एकाध बाँकी छन्। ती योजनाहरू पनि अब यो माघको चाहिँ 20 सम्ममा सम्झौता गरिसक्ने र चाँडोभन्दा चाँडो योजनाहरू सम्पन्न गर्ने गरी हामी उपभोक्ता समिति निर्माण गरेर समितिहरूलाई तदारुकता गर्दैछौँ। र अहिले हाम्रो 6 नम्बर वडाभित्रका योजनाहरूमा रेन्जी चोकदेखि पञ्चकन्या हुँदै बनमालादेखि लक्ष्मीनारायण मन्दिरसम्मका यी दुईटा बाटाहरू चाहिँ जो अलिक मर्मत गर्नुपर्ने अवस्थाका बाटा थिए, दुईटा बाटा त्यहाँ घना बस्ती भएको र हामीले बाटा मर्मत गर्दै गर्दा ट्रिपरबाट माल लगायो अनि त्यसलाई चाहिँ त्यत्तिकै त्यो सम्याउने अवस्था हुँदैन अनि त्यो बाटा पनि राम्रो नहुने, अब त्यो त्यही गड्याङगुडुङ हुने भएकोले हामीले चाहिँ के बजेट विनियोजन गर्दैखेरि त्यो पुरानो बाटोलाई जोतेर अनि त्यसलाई ग्रेडर लगाएर ग्रेडिङ गरेर अनि आवश्यक ठाउँहरूमा माल थपेर अनि फेरि रोलर गरेर मर्मत गर्ने गरी बजेटिङ गरेका थियौँ। र सोही अन्तर्गतको योजना यो दुईटा रेन्जी चोकदेखि पञ्चकन्या र बडामाला स्कुलदेखि लक्ष्मीनारायण मन्दिरसम्म एउटै शीर्षकमा छुट्याएको यी दुईटा बाटाको काम सम्पन्न भइसकेको छ, योजना सम्पन्न भइसकेको छ र अब भुक्तानीको लागि गइसकेको छ।
कमल गाउँपालिका वडा नम्बर 6 को मंगलबारे चोकबाट पश्चिम बरपिपल चोकसम्म जाने बाटो कालोपत्रे गर्ने कार्यक्रम सम्पन्न भएको छ। अब यो विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
गाउँपालिका स्तरीय बजेटबाट हामीले मंगलबारे चोकदेखि पश्चिम बरपिपल चोकसम्म कालोपत्रेका लागि रकम विनियोजन गरेका थियौँ र उक्त काम पनि हाम्रो कालोपत्रे गर्ने कार्य सम्पन्न भइसकेको छ। र त्यो काम गर्दै गर्दा सम्पूर्ण चाहिँ त्यहाँका सहभागी उपभोक्ताले जुन तरिकाले तदारुकता देखाउनु भयो, बाटो निर्माणमा गुणस्तरीयता होस् भनेर जसरी खट्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपभोक्ताहरूले आफ्नो एरियामा बन्दै गरेका संरचनाहरूको निगरानी गरिदिनु हुन पनि म यही सञ्चार माध्यमबाट अनुरोध गर्न चाहन्छु, किनकि जनप्रतिनिधिले मात्रै निगरानी गरेर सम्भव हुँदैन। आम जनताले निगरानी गरियो भने हाम्रो काम गुणस्तरीय र दिगोपनाको बनाउन सक्छौँ भन्ने म यही सञ्चार माध्यमबाट अनुरोध पनि गर्न चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
प्रत्येक वर्ष जाडो याममा शीतलहर तथा चिसोका कारण जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले चिसोबाट बच्न निम्न उपायहरू अपनाउनु हुन सबैमा अनुरोध छ। चिसोबाट बच्न पूरा शरीर ढाक्ने बाक्लो न्यानो लुगा लगाउने गरौं। धुम्रपान तथा मद्यपानको सेवन नगरौं। कोठा न्यानो पारौं, तर पर्याप्त हावा ओहोर दोहोर हुने व्यवस्था मिलाऔं। बालबालिका, वृद्धवृद्धा, गर्भवती महिला तथा दीर्घ रोगीहरूलाई चिसोबाट बचाऔं। आमाको दूध खाने बच्चाहरूलाई नियमित रूपमा स्तनपान गराऔं। तातो तथा पोसिलो झोल पदार्थ प्रशस्त सेवन गरौं। स्वास्थ्य सम्बन्धी कुनै समस्या आएमा, ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा, खोकी लागेमा, घ्यार घ्यार भएमा, श्वास फेर्न कठिनाई भएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। छरछिमेकी कोही बिरामी परेमा नजिकैको स्वास्थ्य संस्थामा खबर गरौं र यथाशक्य चाँडो आवश्यक उपचारको लागि लैजाउँ। सुत्ने कोठामा आगो, मकल, कोइला बाली झ्यालढोका बन्द गरेर नसुतौं। त्यसो गरेमा श्वास फेर्न कठिनाई भई निसासिएर मृत्यु समेत हुन सक्छ। आगो बालेको ठाउँमा बच्चाहरूलाई एक्लै नछोडौं। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले विपन्न बिमा कार्यक्रमको सन्दर्भ, त्यसैगरी पालिका स्तरीय योजनाबाट धर्म पौडेलको घर पश्चिमको सडक निर्माणको कुरा, रेन्जी चोकदेखि पञ्चकन्या जाने बाटो मर्मतको कुरा, मंगलबारे चोक पश्चिम बरपिपल चोकसम्म सडक कालोपत्रे सम्पन्न भएको कुराको जानकारी गरायौं। कार्यक्रममा अब भने संघ सरकारको योजना अन्तर्गत दहीचोक पूर्व जीवन चोकसम्मको बाटो कालोपत्रेको काम सम्पन्न भएको विषयमा जानकारी गराउने बेला भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हाम्रो कमल गाउँपालिका 6 नम्बर वार्डमा सङ्घीय सरकार मार्फत दहीचोकबाट जीवन चोक, छलफल चोक हुँदै क्याम्पा जोड्ने सडकलाई 1 करोड रकम विनियोजन भएको थियो र त्यो 1 करोड रकम बराबरको ठेक्का सडक डिभिजनले ठेक्का प्रक्रियाबाट ठेक्का लगाई उक्त बाटोको कालोपत्रे गर्ने काम सम्पन्न भइसकेको छ। र त्यहाँदेखि त्यो जाँदै गर्दा जीवन चोक भन्दा जीवन चोक आसपास पुगेको थियो भने जीवन चोकदेखि फेरि उता गाउँपालिकाले आफ्नो बजेटबाट 1 करोड रुपियाँ विनियोजन गरेर फेरि कालोपत्रेको अर्को ठेक्का खोलेको थियो। र त्यहाँदेखि उताको अहिले जीवन चोक आसपासबाट फेरि भुत्लुङ खोला आसपाससम्मको अर्को ठेक्काको काम हालसालै सुरु भइरहेको छ। अहिले सबबेसको काम सुरु त्यहाँ पुरा भइसकेको छ र छिटै त्यो सम्पन्न गर्ने गरी ठेकदार लागिरहेको अवस्था छ। र हाम्रो दहीचोक, जीवन चोक, छलफल चोक हुँदै क्याम्पा जाने सडक पनि अब आगामी वर्षमा छलफल चोकसम्म जोडिने गरी काम अघि बढेको कुरा म जानकारी गराउन चाहन्छु।
पाडाजुङ्गी गौरीगञ्ज सडक खण्डको ठूलो हिस्सा कमल गाउँपालिका वडा नम्बर 6 मा पर्दछ। मंगलबारेदेखि गेउरियासम्म केही थोरै ठाउँमा मात्र बाटो निर्माणको काम बाँकी छ। दैचोक मास्तिरदेखि गेउरियासम्मको बाटो पनि चाँडै निर्माण हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
पाडाजुङ्गीबाट गौरीगञ्ज जाने यो सडक जुन हाम्रो गत वर्षै सम्पन्न, असारमा सम्पन्न भइसक्नुपर्ने गरी ठेक्का लागेर यो बाटो बन्दै गएको, पाडाजुङ्गीदेखि दैचोकसम्मको बाटो बन्ने क्रममा भत्काएर अस्तव्यस्त बनेको जुन थियो, यसले गर्दा यस भेगका जनताले साह्रै सास्ती खेप्नु पर्यो, साह्रै ठुलो चाहिँ कष्ट सहनु पर्यो र सङ्घीय सरकारले आर्थिक वर्ष 80-81 मा अपुरो कामलाई पुरा गर्ने गरी बजेट नदिएको कारणले धेरै दुःख गर्नु पर्यो, धेरैचोटि डेलिगेसन जानु पर्यो। सडक डिभिजनमा, मन्त्रालयमा, विभागमा धेरैतिर चाहिँ नेतृत्वहरू डेलिगेसनमा जानुभयो।
र यसरी डेलिगेसनमा जाँदा जाँदा बल्ल बल्ल चाहिँ धेरै दुःख कष्टका बावजुद रकम विनियोजन भएर हाल आएर यो काम सम्पन्न भइसकेको छ। र अलिकति थोरै तलतिर गेउरियामा दैचोक तलतिर अलिकति बाँकी छ सम्पन्न हुनलाई, त्यो काम पनि एकदम द्रुत गतिमा अघि बढिरहेको छ। र अब बाँकी काम जुन पहिले ठेक्का लागेको काम सम्पन्न भयो, तर त्यहाँभन्दा उँधो गएर फेरि पनि यो बाटोको अवस्था अब एकदमै साँघुरो भएको, यातायातको चाप बढेको कारणले गर्दा बाँकी अब त्यहाँदेखि उँधो पनि यो सडकलाई बढाएर लानुपर्नेछ। यसका लागि चाहिँ सङ्घीय सरकारले आगामी आर्थिक वर्षमा पक्कै पनि बजेट विनियोजन गर्छ होला भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र सम्पूर्णले अलिकति आफ्नो ठाउँबाट सङ्घीय सरकारसम्म यो बाटालाई चाहिँ अझ तन्काएर लानको लागि आफ्नो तर्फबाट प्रयत्न गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु र स्थानीय सरकारको तौरबाट गर्ने काममा हामी जहिले लागिरहेकै छौँ र हामी लाग्ने नै छौँ। र यो ढिला सुस्तीका कारण पर्न गएको दुःख कष्ट र यस भेगका जनताले पाउनुभएको शास्तिका लागि एउटा जनप्रतिनिधिको हैसियतले हामीले जे जति गर्न सक्यौँ गर्यौँ, गर्न नसकेको कुरामा पनि क्षमा याचना पनि म गर्न चाहन्छु।
एक घर एक करेसाबारी प्रोत्साहन कार्यक्रम कमल गाउँपालिकामा अगाडि बढेको छ, जसमा निवेदन लिने र निवेदकहरूको अनुगमन गर्ने कार्य पनि सम्पन्न भएको छ। समग्रमा कृषिका प्रोत्साहन कार्यक्रमको बारेमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हामीले कमल गाउँपालिकाले कृषकहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले एक घर एक करेसा बारी कार्यक्रम अन्तर्गत किसानहरूलाई आफूले खाने सब्जी चाहिँ बजारबाट खरिद गरेर होइन, हामी आफै उत्पादन गरेर खाउँ भन्ने उद्देश्यका साथ कम्तीमा 1 कट्ठा चाहिँ सागसब्जी लगाउने किसानहरूलाई गाउँपालिकाले आर्थिक प्रोत्साहन गर्ने उद्देश्यसहित केही बजेट विनियोजन गरेको थियो। र सोही कार्यक्रम अन्तर्गत पालिकाले सूचना जारी गरेर निवेदन सङ्कलन गरेको थियो। परेका निवेदनहरू उप हामीले किसानहरूले लगाएको सागसब्जीको अनुगमन मूल्याङ्कन गरिसकेका छौँ। र अब यो किसानहरूलाई होइन, हामीले निवेदन दिएका थियौँ तर खोइ के भयो कसो भयो अहिलेसम्म केही सुनवाई भएको छैन भन्ने जिज्ञासा आइरहेको हुनाले यो अनुगमनको काम सम्पन्न भइसकेको छ र अब छिटै नै गाउँपालिकाले यसलाई कार्यपालिकाले निर्णय गरेर यहाँहरूलाई तोकिएको रकम उपलब्ध गराउने कुरा पनि म यसै सूचना मार्फत जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यो सँगसँगै अर्को बजारमुखी तरकारी उत्पादन प्रोत्साहन भनेर 5 कट्ठासम्म, कम्तीमा 5 कट्ठा लाउने कुराको पनि सूचना सङ्कलन भएको थियो। यी दुवै कार्यक्रमको अनुगमन सम्पन्न भइसकेको र अब छिटै नै यहाँहरूको रकम निकासा हुने कुरा पनि म जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कमल गाउँपालिका वडा नम्बर 6 मा सामाजिक सुरक्षा भत्ता वितरणको काम सम्पन्न गरिएको छ। कमल 6 को वडा कार्यालय परिसरमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वडावासीहरूले भत्ता प्राप्त गर्नुभएको हो। केही आउन नसक्नेहरूले बैंक मार्फत भत्ता लिन सक्नुहुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हामी सङ्घीय सरकार मार्फत ज्येष्ठ नागरिक, विपन्न, एकल महिला, बालबालिका, दलित लगायतलाई उपलब्ध हुने सामाजिक सुरक्षा भत्ता दोस्रो त्रैमासिकको हामीले वितरण गर्ने काम आजै सम्पन्न गरिसकेका छौँ। यस अन्तर्गत जम्मा हाम्रो 6 नम्बर वार्डमा 441 जना लाभग्राहीको सामाजिक सुरक्षा भत्ता उपलब्ध भएको थियो र त्यसमा लगभग 75%ले चाहिँ भत्ता बुझेर लिनुभएको छ। र यस भत्ता वितरण गर्नको लागि वडामै आएर वडा कार्यालयकै परिसरबाट भत्ता वितरण गर्न सहजीकरण गरिदिनु हुने एनएमबी बैंक केर्खा र यस भत्ता वितरण कार्यक्रममा सहयोग गरेर सहजीकरण गर्नुहुने वडा बाल सञ्जालका भाइ बहिनीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सामाजिक सुरक्षा भत्ता वितरण गर्दै गर्दाखेरि हामीले जनतालाई सहज र सहज तरिकाले भत्ता वितरण होस् भनेरै हामीले वडामै ब्याङ्कलाई आमन्त्रण गरेर वडाबाटै वितरण गर्दा पनि केही केही समस्याहरू आउने गरेका छन्। यी सानातिना समस्याहरू आउँदालाई पनि सहजीकरण गर्दै हामीले काम अघि बढाइरहेका छौँ।
भन्ने र आजको यो कार्यक्रम भत्ता वितरणको कार्यक्रम सहज रूपमै सम्पन्न भएको कुरा पनि जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, उच्च अदालत विराटनगरको इलाम इजलासबाट वडा कार्यालयलाई उत्प्रेषणयुक्त परमादेश प्राप्त भएको छ। सामाजिक सुरक्षा भत्ताका लागि खाता खोलिदिने सन्दर्भमा वडा कार्यालयले नभएर बैंकले खाता खोलिदिने भएका कारणले गर्दाखेरि त्यसका निमित्त सेवाग्राही बैंकमा गएर खाता खोल्न सक्ने सन्दर्भको जानकारी वडा अध्यक्षज्यूले कार्यक्रमको अन्त्यमा गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
यो सामाजिक सुरक्षा भत्ता वितरणकै सवालमा हामीलाई चाहिँ एउटा समस्या आइलाग्यो, जुन चाहिँ एकजना सेवाग्राही जसलाई उहाँको उमेर पुगेर सामाजिक सुरक्षा भत्ताको लागि आवेदन गर्नुभयो र वडाले उहाँको सम्पूर्ण प्रक्रिया पुरा गरेर बैंक खाता खोल्नका लागि हामीले ब्याङ्कमा सिफारिस गऱ्यौँ र ब्याङ्कमा जाँदाखेरि उहाँको छोराले अन्य ब्याङ्कबाट चाहिँ कर्जा लिएको र कर्जा नतिरेको कारणले गर्दा उहाँको चाहिँ छोराको सम्पूर्ण सम्पत्ति लिलाम भएर पनि आमालाई कालो सूचीमा राखेको हुनाले राष्ट्र ब्याङ्कको निर्देशन अनुसार एनएमबी ब्याङ्क केर्खाले उहाँको सामाजिक सुरक्षा भत्ताको खाता खोल्न सकेन र उहाँलाई सोही जानकारी गराएर पठाइदिए पश्चात उहाँ पुनः वडामा आउनुभयो। हामीले यो तपाईँको समस्या, छोरासँगको समस्या, अब हाम्रो वडाबाट तपाईँलाई कुनै समस्या छैन, तपाईँको भत्ताका लागि हामीले सिफारिस गरिदिइसक्यौँ, ब्याङ्कसँग गएर तपाईँले कालो सूचीबाट आफ्नो नाम हटाएर आउनुहोस् भनेर पठाउँदाखेरि अब उहाँले के बुझ्नुभयो या बुझ्नु भएन, उहाँले चाहिँ वडाले भत्ता नदिएको भनेर अलि मुद्दा प्रक्रियामा जानुभएछ र उच्च अदालत इलामबाट चाहिँ हामीलाई म्याद आउँदाखेरि हामीले पनि थाहा पायौँ र अहिले उच्च अदालत इलामले उहाँको नाममा खाता खोलिदिनु भनेर परमादेश जारी भएको अवस्था छ। हाम्रो पनि आशय ज्येष्ठ नागरिकले उहाँले पाउने सामाजिक सुरक्षा भत्ता पाउनुपर्छ, ब्याङ्कले किन रोको भनेर हामीले उहाँलाई सहजीकरण गरेकै पनि हो। तथापि पनि अब उहाँले हामीमाथि मुद्दा लाउनु भएछ, ठिकै छ, उहाँहरूलाई यसमा हामी कुनै गुनासो पनि छैन। उहाँलाई जसले जुन सल्लाह दियो त्यही अनुसार अघि बढ्नुभयो। उहाँले आफ्नो सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ, त्यसका लागि अदालतले उहाँको ढोका खोलिदिएको छ। अब ब्याङ्कले उहाँको खाता खोलिदिन्छ, पक्का खोल्नुपर्छ, किनभने परमादेश जारी भइसकेको छ र ब्याङ्कले खाता खोलिदिइसकेपछि उहाँले आफ्नो सामाजिक सुरक्षा भत्ता पाउन थाल्नुहुनेछ र यस्ता समस्या अन्य वार्डहरूमा पनि आउन सक्छन्। यो चाहिँ वडाको यसमा कुनै हातै छैन र सेवाग्राहीहरूले पनि अलिकति आफ्ना समस्याहरू लिएर जाँदै गर्दा वडाको हात के छ छैन, यसमा वडाध्यक्षको सहभागिता छ छैन भन्ने कुरा बुझेर चाहिँ अघि बढिदिनु हुनको लागि म सम्पूर्ण सेवाग्राहीहरूलाई पनि अनुरोध गर्दै यो केसमा उहाँले यसरी मुद्दा लाउनुभयो भनेर हामीले यसलाई कुनै नकारात्मक रूपमा लिएका पनि छैनौँ र आगामी दिनमा पनि लिने छैनौँ। यही कुरा जानकारी गराउन चाहन्छु। अन्त्यमा यो पुस माघको महिना चिसो शीतलहर बढेको अवस्था, ज्येष्ठ नागरिक, बालबालिका लगायत अलिक विपन्न परिवारहरूलाई, सुत्केरी महिलाहरू लगायतलाई चाहिँ यो चिसोको असरले असर गर्न सक्छ। उक्त यो एक महिना अझै पनि एक महिना जान सक्ला, माघभर जान सक्ने सम्भावना छ र यो अवस्थामा चिसोबाट बच्नको लागि आफ्नो भएसम्मको आफूसँग सीमित स्रोत साधन हुनेहरूले पनि आफ्ना स्रोत साधनलाई भरपुर उपयोग गरेर भरसक बाहिर फेर धेर नडुली साँझको समयमा पनि घरमै बसेर चिसोबाट बच्नु हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दै म कमल गाउँपालिका वडा नम्बर 6 को तर्फबाट यहाँको सञ्चार माध्यमलाई पनि धन्यवाद दिँदै आगामी दिनमा पनि वडाका गतिविधि मार्फत वडामा भएका गतिविधिहरू यहाँको सञ्चार मार्फत जनतामा पुर्याउने जुन जमर्को यहाँहरूले गरिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरूलाई पनि यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
कमल 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईंलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको टेलिफोन नम्बर 023480055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट कार्यक्रम सुन्नु हेर्नुहुने महानुभावले त्यहीँबाट पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ।
प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, त्यसैगरी सकेन्द्र ताजपुरियालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।